Hello friend, welcome to my vlog. आज हामी जाँदैछौँ छोरी र म फुपूको घर देवखरी नर्तीमा। अब हामी धेरै दिनपछि फुपूको घरमा जाँदैछौँ। धेरै मतलब 9 वर्ष जति भयो होला। फुपूलाई सरप्राइज दिनको लागि हामी देवखरी नर्ती जाँदैछौँ। सानीले बस्न चढिसकेको छ। संस्कृति चिसो छ है, चिसो। फाजु चाहिँ हामीले लिन आउँदै एकछिन छ। यहाँ चाहिँ हाम्रो मुनि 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 मुनि, यहाँ चाहिँ कति क्युट रहेछ। मुनि मुनि घाँस पनि खाइरहेछ यसले। भागेर छौँ। फाजु गाडी लिएर हामीलाई आउँदै। बाटो चाहिँ काठमाडौँ जाने हाइवे हो। उता तलतिर चाहिँ हाम्रो फुपू घर जाने बाटो। छोरी चाहिँ गर्मीले आहा गर्दै। त्यो ठुलो पिपलको रुख छ। सबैजना गर्मीले गर्दा शीतलमा बसिराख्नु भएको छ।
गाइस, फाजु लिन आइसकेको छ। अब हामी घरतर्फ लाग्दै।
बोरा त छिटो राम्रो छ नि।
दर्शन।
आयो सानो माया भाग्यवान।
म त कति
आफ्नो फोन बिग्रिएको छ मेरोबाट।
यो चाहिँ हाम्रो फाइनली घर आइपुग्यो। ए, P, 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 P. भाउजू, धेरै दिनपछि भेट भयो। भर्खरै मलाई भेट्न भनेर आएको। ठिक छ सन्चै? ठिक छ? भर्खर कामबाट आयो होइन? ए ल, उसले खाना बनाएर रेडी गरिसकेको छ। फुपू यहाँ खाना बनाएर बस्दै। अब चाहिँ हामी एकछिनमा खाना खाने तयारीमा। सबै यता चाहिँ अर्ग्यानिक फुपूको घरको बारीको। यो चाहिँ लर्चोको साग फर्स्ट टाइम खाँदैछु। यो चाहिँ हाम्रो सिन्की आलु फेमस, मिठो पनि। यो चाहिँ हाम्रो लौका छ यहाँ। फुपूको जाँगर धेरै छ, धेरै बनाइसिन्छ। यो चाहिँ हाम्रो चिकन छ, चिकन पनि मिठो। हामी छोरीले खाइरहेछ। मिठो छ माम फुपू घरको खाना? धेरै खायो कि आज?
मान्छे भने पाँच ल्याउनुहुन्छ।
आफ्नो आफ्नो खाना।
हजुरलाई कस्तो लाग्यो त?
एकदमै मिठो। धेरै दिनपछि फुपूको हातको पकाएको खाँदाखेरि एकदमै टेस्टी, मिठो, सबै कुरा एकदम फुपूकै बारीको आफ्नै।
टुटुक मिठो हुन्छ कि नि?
टक्क परेको मिठो टेस्ट।
नुन पनि लगाएर सिराम घिउ
हो भने सबैभन्दा मायाले पकाएको त झनै मिठो। माया पनि छ।
माया पनि मिसिएको।
माया पनि मिसिएको।
मेरो चाहिँ फिनिस भयो।
टक्क परेको टेस्टी बस्यो। आजको दिन चाहिँ हाम्रो बिहानदेखि दिउँसोतिर आइपुग्यो। अनि खाना खाएर यसो गफ गरेर बसेछौँ। भोलि चाहिँ म फुपूको फुल घरको टुर गराउँछु।
Okay, bye.